1980मा सिक्किमको एउटा विशेष बिल र त्यो बिललाई चाहिँ जनप्रतिनिधि संशोधन बिल भनेर भारतको पार्लियामेन्टमा ल्याइएको थियो। र यो जनप्रतिनिधि संशोधन बिललाई बुझ्नको लागि हामीले अलिकति सिक्किमको इतिहास पल्टाउनु पर्ने हुन्छ। 16 मे 1975 को दिन सिक्किम भारतको अभिन्न अङ्ग हुँदै भारतको 22औं राज्य हुन पुग्यो। अनि तिनताक सिक्किमका मूल निवासीहरू सिक्किमे भुटिया, सिक्किमे लेप्चा अनि सिक्किमे नेपाली समुदायहरूको राजनीतिक अधिकार अथवा स्टेट एसेम्ब्लीमा भएको रिजर्भेसन यथावत राख्दै भारत सरकारले भुटिया लेप्चाको आसन आरक्षण अनि नेपाली समुदायको आसन आरक्षणको पूर्ण सुरक्षाको ग्यारेन्टी लिँदै भारतीय संविधानभित्र सिक्किमको लागि धारा 371 एफ अन्तर्भुक्त गरियो। धारा 371 एफ को अन्तर्गत सिक्किमे मूलको भुटिया, सिक्किमे मूलको नेपाली अनि सिक्किमे मूलको लेप्चा समुदायहरूको आसन आरक्षणलाई यथावत राखियो। अनि पछाडि गएर 1979 सालमा 1979मा एउटा बिल आयो, जुन बिलले चाहिँ भुटिया लेप्चा समुदायको जुन चाहिँ सिट रिजर्भेसन छ, आरक्षण छ, त्यसलाई पनि घटायो अनि बहुसंख्यक नेपाली समुदायको राजनीतिक आरक्षण खोसिने काम भयो। अनि त्यो बिललाई चाहिँ हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले त्यति बेला एउटा संज्ञा दिएको थियो, त्यो चाहिँ कालो बिल। त्यो किन कालो भन्दाखेरि भुटिया लेप्चा समुदायको आरक्षण घटेको अनि बहुसंख्यक नेपाली समुदाय लगायत लिम्बू समुदाय, चोङ समुदायको पनि अधिकार खोसिएको कारणले त्यो बिललाई कालो बिल भनेर संज्ञा दिएको थियो। त्यसको विरोध भएको थियो। तर विरोध हुँदा हुँदै पनि 1979मा एउटा राष्ट्रपतिको अध्यादेश अथवा प्रेसिडेन्सियल अर्डिनेन्सद्वारा त्यो कानुनलाई सिक्किममा लागू गर्यो। अनि त्यो लागू भएपछि कुनै पनि कानुन राष्ट्रपतिको अध्यादेशद्वारा लागू हुन्छ भने त्यसलाई अनुमोदन गर्नुको लागि 6 महिनाभित्रमा पार्लियामेन्ट अथवा संसदमा लानुपर्ने हुन्छ। अनि संसदमा त्यो बिललाई डिस्कस गर्नुको लागि ल्यायो। अनि जब डिस्कस गर्नुको लागि ल्यायो तब अभाग्यवश इन्दिरा गान्धीको सरकारमा, कंग्रेसको सरकारमा 1980 सालमा जब पार्लियामेन्टमा कालो बिलमाथि डिस्कस हुँदै थियो, हाम्रो एमपी तत्कालीन पहलमान सुब्बाज्यू उहाँलाई बोल्नु पनि दिएन, आफ्नो कुरा राख्नु पनि दिएन। सरी। र त्यति बेला चाहिँ जब उहाँले कुरा राख्नु पाएन सिक्किमको बारेमा, सिक्किमको एमपी भएर पनि, तब स्वर्गीय अटल बिहारी वाजपेयीजी उहाँले संसदमा उठेर भर्खर राज्य बनेको सिक्किमको सांसदले यस्तो डरलाग्दो बिल जसले उनीहरूको भविष्य निर्धारण गर्छ त्यो माथि किन बोल्नु पाउँदैन, बोल्नु पाउनुपर्छ भनेर जोरदार आवाज उठाएपछि मात्र सिक्किमको एमपी पहलमान सुब्बाज्यूले कुरा राख्नु पायो। यो हाम्रो पहिलो सम्बन्ध थियो भारतीय जनता पार्टीको। हुन चाहिँ भारतीय जनता पार्टीको स्थापना 6 अप्रेल 1980 को दिनमा भएको थियो, तर स्थापना हुनुभन्दा अगाडि 4 महिना अगाडि नै स्वर्गीय अटल बिहारी वाजपेयी सिक्किम र सिक्किमेको पक्षमा उभिएको थियो। यो इतिहास हामीलाई केलाउनु जरुरी छ, कारण धेरैले नबुझेर अनर्गल आरोपहरू लाउने काम हुन्छ। र यसै सन्दर्भमा पछाडि गएर स्वर्गीय नरबहादुर भण्डारी अनि श्रीमती दिलकुमारी भण्डारीको अगुवाईमा नेपाली भाषा मान्यताको कुरा उठ्दै थियो, चरम सीमामा पुगेको थियो।
अनि त्यस बेला पनि एलके एडवाणी साहब र स्वर्गीय अटल बिहारी वाजपेयीले, अहिले पनि तपाईहरूले दिलकुमारी म्याडम हुनुहुन्छ, उहाँलाई गएर सोध्नुहोस्, भरपूर समर्थन र सपोर्ट गरेको थियो नेपाली भाषा मान्यता पाउनका लागि पनि। यो सम्बन्ध छ सिक्किम, तपाईँ हामी सिक्किमे जनता र भारतीय जनता पार्टीको।